सँगै बसौँ न, सँगै जानु न सर उतै।
हेलो। जति टाढा हुन्छौ तिमी, उति नजिक हुन्छु। तिमी सँगसँगै जिउने मर्ने राजै सपनामा बुन्छु। यो घाम हो कि छाया हो, यो बिछोड हो कि माया हो, यो बिछोड हो कि माया हो।
Thank you so much. Hello hello, म एकदम सेण्टि मुडमा छु होइन। म यो भिडियो हेर्दा झन्डै रुन मात्र सकेको छैन। एकदमै राम्रो भिडियो बनेको रहेछ। दादाले अस्तिदेखि सरोज दादाले भनिराख्नु भएको थियो, अनि यो गीतमा मलाई सम्झिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु हाम्रो रिमेश दादालाई। अनि जो सिङ्गर हुनुहुन्छ रोमन दादा, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँलाई पनि यहाँबाट एकदमै सम्झिन चाहन्छु। यति राम्रो लिरिक्स लेख्नु भएको छ होइन, मैले यो अब लिरिक्स न्याय दिएर गाउन पनि सकेँ कि सकिनँ त्यो त मलाई थाहा छैन, तर एकदमै राम्रो लिरिक्स पनि उहाँले लेख्नु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। अझ एक्टिङ त सिरिङ सिरिङ भएर चाहिँ एक्टिङ देखेर होइन, मैले गाएकोमा त्यो एक्टिङ देखेर चाहिँ पुरै सिरिङ सिरिङ, मलाई कहिले पनि आफ्नो गीत सुन्दाखेरि चाहिँ सिरिङ सिरिङ हुँदैन थियो कि, एकदमै काँडा उम्रेर आयो, एकदमै रुन मन लागिरहेको थियो, एकदमै कान पनि तात्तिसक्यो। Thank you भन्न चाहन्छु। र अब राम्रै हुन्छ होला, सबैजनाले हेरिदिनु होला युट्युबमा गएर गजब टिभीमा। अनि हाम्रो सरोज दादालाई पनि एकदमै thank you भन्न चाहन्छु। कसैलाई छुट्यायो भने पनि सबैजनालाई thank you. यहाँ आउनुहुने सबै मिडियाको दादा दिदी जो जो हुनुहुन्छ सबैजनालाई thank you भन्न चाहन्छु। अनि त्यति नै।
उपस्थित सबैजनालाई नमस्कार छ र यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद एवं आभार। एकदमै आफैले आफैलाई प्राउड फिल भइरहेछ। म आदरणीय लेजेन्ड सुनिल थापाको छेउमा बसिरहेको छु एउटै सोफामा भनेर आफूले आफैलाई पत्यारै लागिरहेको छैन, घरिघरि मै हो जस्तो लागिरहेको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो हो यो दोस्रो भेट थियो दाइसँगको। कृष्ण शिवाकोटी सरलाई पनि धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिको लागि। उहाँ नेपाली जनताको सेवक पनि हुनुहुन्छ। बागलुङमा कार्यरत हुँदा एक दुईवटा कफीसँगै खाने मौका मिलेको थियो, सायद याद छैन होला सरलाई। हेमन्त दाईको उपस्थितिले अझै मजा लाग्यो। दाई बोलेपछि सुनिरहँ लाग्छ, दाई छोटो बोल्नुभयो दाई आज चाहिँ। टिमको कुरा त भइराखेकै छ, सबैजनाले राम्रो काम गर्नुभएको छ। म आफै पनि सर्जक भएको हिसाबले सर्वप्रथम यो गीतको सर्जकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिमेशजीले पहिलोपटक गीत सुनाउनु भएको थियो, रिमेशजीसँगको यो दोस्रो काम थियो। राम्रो सङ्गीतकारको रूपमा अब नेपाली सङ्गीत क्षेत्रले एउटा नयाँ सङ्गीतकार पाएको छ जस्तो लाग्छ। म रिमेशजीलाई एकचोटि फेरि सबैले उहाँको अनुहार याद गरिदिनु होला। रिमेशजी कता हुनुहुन्छ? रिमेशजी हुनुहुन्छ। उहाँ एकदमै अब अपकमिङ, मलाई लाग्छ उहाँले नेपाली सङ्गीतलाई राम्रै योगदान दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रिमेशजीलाई धेरै धेरै शुभकामना। हाम्रो उत्तम विचारजी, यहाँलाई पनि धेरै धेरै बधाई, यहाँको दाम्पत्य जीवन सुखमय रहोस् है। र रचनाजीको आवाज साँच्चीकै अब नबिजाउने खालको छ। त्यो सुरुवातको हमिङले नै शरीरमा काँडा उमार्छ। रचनाजीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो रोमन प्रकाश घिमिरेजी यसको सिङ्गर हुनुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ उहाँलाई धन्यवाद छ, यति राम्रो आवाज भरिदिनु भयो, यति राम्रो कार्यमा यहाँले जोड्नुभयो। सरोज सरसँग चाहिँ यहीँ सिलौटोमा दुई चार पटक भेट भएको थियो। पहिले उहाँले नेपालका थुप्रै नेसनल भाइब्स प्रकट गर्ने अथवा सोसियल म्यासेज जाने खालका थुप्रै कामहरू पहिलेबाट गर्नुहुन्थ्यो। त्यतिखेरदेखि नै मैले उहाँलाई नोटिस गरेको थिएँ।
र यहीँ भेट हुँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै अलिक गफलाउने मान्छे हो कि जस्तो पनि लाग्थ्यो मलाई चाहिँ, अलिक धेरै गफलाउने हो कि जस्तो लागिरहेको थियो। तर काम गरेपछि थाहा भयो कि उहाँले आफ्नो कुरा गरे अनुसार र त्योभन्दा अझै राम्रो काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई पर्सनल्ली यो सुट सकाएर मुस्ताङबाट फर्केपछि टेक्स्ट गरेको थिएँ, साँच्चीकै मलाई त मैले एउटा मात्रै फिल्म गरेको छु लाइफमा, परदेशी 2 दसैँमा आउँदैछ, विज्ञापन भइहाल्यो सरी। र मलाई त्यो फिल्मकै काम गरे जस्तो लाग्यो। 4 दिनको एकदम कुल सुट, 4 दिनसम्म ड्रेसम्यान अलरेडी रेडी छ, हाम्रो टेक केयर गर्नलाई मान्छेहरू त्यो चिसोमा कलाकारहरूलाई अप्ठ्यारो पर्छ कि उहाँहरूको मुड बिग्रिन्छ कि भनेर हरेक कुराहरू व्यवस्थापनदेखि लिएर सबै कुराहरू चाहिँ उहाँहरूले एकदमै चुस्त दुरुस्त राख्नुभएको थियो। मैले भनिहालेँ एकदमै फिल्मको काम गरे जस्तो महसुस भयो। Thank you so much गजबको टिमलाई। र अर्को कुरा चाहिँ म आफै पनि म्युजिक फिल्डको भएको हुनाले लकडाउन पछाडिको नेपाली मनोरञ्जन क्षेत्रलाई यदि कसैले धानिरहेको थियो भने त्यो नेपाली गीत सङ्गीत र म्युजिक भिडियोले धानिरहेको थियो नेपाली मनोरञ्जन क्षेत्रलाई, किनभने मेला महोत्सवहरू भइरहेको थिएन, चलचित्र हलहरू खोलिरहेको थिएन, त्यसैले मान्छेहरू युट्युबमा र म्युजिकमा रमाइरहेका थिए। र त्यो यसो मूल्याङ्कन गर्ने हो भने लकडाउन पछाडिका सुरु सुरुका गीतहरू हेर्ने हो भने गजब टिभीले चाहिँ त्यतिखेर नै नेपाली म्युजिकलाई चलायमान बनाएको थियो, राम्रो राम्रो म्युजिकहरू बनाएर राम्रो राम्रो भिडियोहरू निर्माण गरेर। त्यसको लागि पनि म एउटा म्युजिक फिल्डबाट आएको कलाकार भएको हिसाबले पनि म मनैदेखि गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँले नेपाली म्युजिकलाई लकडाउन पछाडि एकदमै छिटो चलायमान गराइदिनु भयो। त्यसपछि यति धेरै म्युजिक भिडियोहरू बने, यति धेरै गीत सङ्गीतहरू बने, हुँदो रहेछ त गजब टिभीले मजाले बनाइरहेछ, करोड करोडमा गीत फालिरहेछ, हामीले पनि गरौँ न भनेर धेरैजना आउनुभयो, हामी पनि आयौँ। त्यसको लागि पनि यहाँले चलायमान गराइदिनु भयो। म गजब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो कन्सेप्टमा काम गर्ने मौका मिल्यो। हाम्रो विक्रम सर, विक्रम सवार सर, उहाँ इन्डियामा काम गरेर आउनुभएको मानिस हुनुहुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ र उहाँले नेपाली चलचित्रलाई, नेपाली गीत सङ्गीतलाई राम्रो योगदान गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि आँचलजीको त के कुरा गरौँ, उहाँसँगको यो दोस्रो काम थियो। पहिलो भेट त मलाई याद नभएको किनभने खासै त्यस्तो बोलचाल भएन होइन, ठ्याक ठ्याक एक्सन कट एक्सन कटमा आफ्नो आफ्नो ठाउँमा भयो। तर मुस्ताङमा 4 दिन हुँदाखेरि चाहिँ एकदमै राम्रो को आर्टिस्टको रूपमा एकदम कोअपरेटिभ, हेल्पफुल, सहयोग पनि गर्ने, हाँसी मजाक पनि गर्ने र विशेष त टाइमिङको विषयमा सरोज सरले निकै प्रशंसा गर्नुभयो। हामी फर्केपछि 4 बजे उठ भनेपछि हामी 4 बजे उठ्थ्यौँ। केटीहरूको मेकअप अलि जे भए पनि होइन, त्यस्तो धेरै टाइम लाग्ने, तर उहाँले चाहिँ ठ्याक्कै आफ्नो टाइममा म रेडी है भनेर मभन्दा पनि पहिला उहाँ रेडी हुनुहुन्थ्यो। 4:30 बजे नै उठेर, 5 बजे नै उठेर, चिसोमा पनि अलमोस्ट मेरो त बरु अलि तातो तातो कपडाहरू थियो। त्यो ट्राभलको धेरै सिन चाहिँ हाम्रो ट्राभलमा छ। ट्राभलमा चाहिँ मलाई हेर्नुभयो भने मैले भित्रबाट लाम्बाउले लगाएको छु, मलाई न्यानो भइरहेको, तर उहाँले एक सेट कुर्ता सुरुवाल मात्रै लगाउनु भएको छ। त्यस्तो अवस्थामा पनि उहाँले एकदमै मेहनत गरेर एउटा म्युजिक भिडियोको लागि उहाँको डेडिकेसन हेर्दाखेरि मलाई लाग्छ भोलि नेपाली चलचित्रमा पनि आँचल शर्माको योगदान अझै अमूल्य रहनेछ। म यहाँलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आफ्टर अल यो अवसरको लागि फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै अपेक्षा हुन्छन् निर्माणकर्ताहरूको गीतमा, तर मेरो साइडबाट चाहिँ मलाई कस्तो लाग्छ भने हामीले आज नै हो मजा लिने भनेको, किनभने हामीले हाम्रो काम राम्रो गर्ने हो। अब तपाईँहरूसम्म पुगेपछि कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, धेरै भ्युवर्स आउला नआउला त्यो अर्को पक्ष हो। तर मेरो साइडबाट चाहिँ म एकदमै खुसी छु कि एकदमै राम्रो टिमसँग, एकदमै राम्रो गीतसँग, एकदमै राम्रो कलाकारसँग म जोडिन पाएँ। Thank you so much. नमस्ते।
म अघिदेखि यहाँ मेरो हात पुस्दै थिएँ प्यान्टमा, सायद हजुरले क्यामेरामा कैद पनि गर्नुभएको होला र याद पनि गरिरहनु भएको होला, सायद गर्नुभएको छैन भने त ठिकै छ, तर गर्नुभएको थियो भने चाहिँ यो भिडियो हेरिसकेदेखि चाहिँ मेरो हातमा अहिलेसम्म पसिना चाहिँ रोकिएको छैन। भन्नुको मतलब म नर्भस पनि उत्तिकै भएको थिएँ र मैले रफ गीत चाहिँ सुनेको हो। सरोज दाइले गीत पठाउँदा चाहिँ रफ हो, यो फाइनल सङ चाहिँ होइन, अरेन्जमेन्ट त्यति राम्रो भएको छैन, अझ हामीले गर्नै बाँकी छ भनेर भन्नुभएको थियो। त्यो सुन्दै गएँ, मुस्ताङसम्म पनि त्यही प्ले भयो, रफ भोकलै प्ले भयो, अरेन्जमेन्ट नभएकै ठिकै ठिकै भएको गीतै प्ले भएको थियो। त्यहाँ पनि धेरै गीत सुन्नु त पाएन, किनभने तपाईँहरूले देखिहाल्नुभयो ट्राभल थियो, एक्टमै मात्र फोकस थियो, गीत बजाइएन धेरै। तर अहिले आएर final song with final video हेर्दाखेरि चाहिँ म आफै अचम्म परेँ, किनकि मैले यस्तो आउला, यसरी टिममा यस्तो टिमअप राम्रो होला, यसरी फिडब्याक मतलब के भन्छ त्यो प्रडक्ट चाहिँ रेडी भएर मार्केटमा आउँदाखेरि चाहिँ यस्तो निस्केला भन्ने चाहिँ मैले नि त्यति एकछिन नबजाइदिनुहोस् प्लिज, डिस्टर्ब भयो।
त्यति मैले अपेक्षा गरेको थिइनँ, तर मैले सोचेको भन्दा धेरै धेरै राम्रो लाग्यो मलाई। र यो चाहिँ सबै टिमवर्क हो र हाम्रो यो गीतलाई जति पनि जोडिनु भएको छ, सिङ्गर, लिरिसिस्ट, आर्टिस्ट सबैजना र बिहाइन्ड the cinema खटिने प्रडक्सन को दाईहरू, यहाँहरू सबैले गर्दा राम्रो भएको, यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। र गजब टिभीसँग चाहिँ पहिलो सहकार्य थियो, बिचमा गर्ने गर्ने भन्दा भन्दै के के भइसकेको थियो होइन, तर यहाँबाट चाहिँ सरोज दाई फेरि पनि काम गर्ने इच्छा लागेको छ। Thank you. ए प्रकाशजीको तारिफ गर्नुपर्छ मैले, यो चाहिँ एकदम अनिवार्य हो, किनकि उहाँले मेरो भएको भन्दा बढी राम्रो कुराहरूलाई अगाडि भनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै
यस्तो पनि हो, टाइटल पनि चाहिन्छ, गरौँ एकछिन।
त्यसको लागि धेरै धेरै धन्यवाद प्रकाशजी। र उहाँसँग काम गर्दाखेरि मलाई के मजा लागेको कुरा चाहिँ अब आज भन्नै पर्छ, किनभने झुट बोल्नु हुँदैन क्यामेरा अगाडि। त्यो साइकलको पार्ट हजुरले हेरिरहनु भएको थियो र त्यो भिडियो प्ले हुँदाखेरि चाहिँ यता सरोजजी र म चाहिँ खुसु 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 हाँसिरहेको थियौँ। तपाईँहरूले यति राम्रो सेन्टी गीत बजिरहेको छ, यति रुवाउने गीत बजिरहेको छ, किन दुई आर्टिस्ट हाँस्छन् भनेर नि सोच्नु भएको थियो होला। त्यो चाहिँ किन भन्दाखेरि उहाँलाई साइकल चलाउन नआउने, लडेको लडे लडेको लडे लडेको लडे, खासमा 2 दिनमा सकिनु पर्ने 3 दिन लागेको कारण चाहिँ त्यो पनि हो। तर त्यसलाई केही छैन, अब अर्को भिडियोमा उहाँले साइकल सिकेर आउँछु भन्नुभएको छ। तर साइकल पछाडि त्यो साइकलको पार्ट बाहेक चाहिँ उहाँ मैले यति खतरा एक्टर, उहाँको त्यो सिनको एक्टिङ त छँदैछ होइन, यहाँहरू सबैले हेरिसक्नुभयो, तर बिहाइन्ड the scene पनि उहाँ एक्टिङ गरिरहने मान्छे क्या, घरि को बनिरहने, घरि मतलब आफै घरि कुन क्यारेक्टरमा घुसिदिने, घरि कुन क्यारेक्टरमा घुसिदिने, त्यो भएर पनि हामीलाई 4 दिन चाहिँ एकै दिनमा सकेको हो कि भिडियो जस्तो पनि लागेको थियो। सो उहाँलाई धेरै धेरै धन्यवाद। त्यति नै।